हेर्नु न, खेल्न गएकी छोरी त अहिलेसम्म घर फर्केकी छैन। खोज्न जाउँ न। बाबु आऊ जाउँ। छिटै न। दाइ, मेरो छोरी चन्द्रमालाई देख्नुभयो त्यता कतै?
देखेको छु मैले।
किन पसिनै पसिना भएर खोज्न गए कि? पुलिसले भेटेपछि रेडियोबाट खबर दिइहाल्छ।
अब प्रश्न गर्नु, जवाफ दिनु अनर्थ छ। बाघलाई गाई सम्झेर कहाँ हुन्छ र? आजसम्म मैले गाईलाई होइन, बाघलाई माया गरिरहेछु, विश्वास र आशा गरिरहेछु। जीवन सम्पूर्ण रूपमा उहाँलाई समर्पण गरेकी थिएँ। सबै लथरपथर भयो। मेरा सम्पूर्ण भावना उदास उदास पोखरीमा फ्याँकिए।
दिदी दिदी, चन्द्रमा हस्पिटलमा छिन्, मोटरसाइकलले धक्का दिएछ।
दिदी, चन्द्रमा बहिनीलाई खासै चोट लागेको छैन, होसमै छिन्।
नआत्तिनुहोस्, अस्पताल जाउँ।
मलाई साह्रै पेट दुखिरहेछ। चन्द्रमालाई खासै चोट पनि लागेको रहेछ, सँगै ल्याऊ।
यही मुखलाई कति लोभी भएर हेर्थे, तर आज छि, के हेर्नु त्यो मुख? हाम्रा बीचमा घृणै घृणाको पर्खाल उभिएको छ, सद्भावनाको पुल भत्किएको छ। मेरी छोरी हराउँदा सुबोधलाई चित्त दुखेन। अझ योभन्दा बढ्ता एक्सिडेन्ट भयो भन्ने सुन्दा पनि पेट दुखेको बहाना गर्नुभयो, अस्पतालसम्म पनि जानु भएन। मेरो रगतमाथि श्रद्धा, माया, करुणाको बदला घृणा राख्ने सुबोधसँग मैले किन सम्बन्ध राख्ने?
सम्बन्ध राख्नु पनि अपराध हो, किनभने मेरा छोराछोरी मेरा लागि चन्द्र र सूर्य हुन्। मेरो छोराछोरीको लागि सुबोधसँग सम्बन्ध राख्नु मेरो आफ्नै स्वार्थ नभई छोराछोरीको स्वार्थ पनि गाँसिएको थियो। तर सधैँ छोराछोरीमाथि उहाँको ईर्ष्या थियो, जलन छ। मेरो कस्तो दुर्भाग्य।
भुल्न खोज्दैछन्, जिउन खोज्दैछन्, मातृत्वमै समर्पित भई बढ्न खोज्दैछन्। तिम्रा सपना सन्तानमै निहित छन्, तिम्रा पाइलाहरू गन्तव्य नयाँ खोज्दैछन्, गन्तव्य नयाँ खोज्दैछन्।
अब ऊ नआए हुन्थ्यो।
ममता, मलाई थाहा छ तिमी निकै परिवर्तन भइरहेको छौ, यसको कारण के हो?
ममता, तेरो अन्तरात्माको असन्तोषको कोचिएको पोको पोख्ने ठाउँ यही हो। तेरो वेदनाले पाकेको घाउ फुटिसकेको छ। सत्य र न्यायका लागि कठिन जीवन सुरु भए पनि केही छैन। सुबोध तेरो जीवन रूपमा जोडिएको मसिनो हाँगा हो भने छोराछोरी तेरो जीवन रूपका हाँगा, जरा, फल सबै हुन्। छोराछोरीलाई लत्याएर सुबोधलाई स्वीकार्नु यो तेरो जीवनको भयङ्कर भूल र अपराध हुनेछ। त्यो भूल र अपराधलाई कसैले क्षमा गर्ने छैन। सुबोधलाई लत्याएर छोराछोरीलाई च्याप्नु तेरो त्याग र धर्म हुनेछ, स्वार्थ हुने छैन।
किन जवाफ नदिएकी? हँ?
आज म तपाईँसँग अन्तिम फैसला गर्दैछु, जुन फैसलाले तपाईँलाई चोट पर्ला र मलाई पनि पर्न सक्छ। म आफ्ना छोराछोरीको लागि यो कुरा गर्दैछु, जुन कुरा गर्छु भनेर मैले सपनामा पनि सोचेकी थिइनँ, न त तपाईँले नै सोच्नु भएको थियो। अब मनमा गुम्साएर राख्नु उचित हुने छैन। जुन विश्वास, आस्था लिएर तपाईँको सहारा खोजेको थिएँ, त्यो सबै मृग तृष्णा रहेछ। अहिले थाहा पाएँ म कुवामा सडिरहेको छु, गल्लीमा फ्याँकिरहेको छु। मेरा कमजोरीका पर्खालहरूले मेरा शब्दहरूलाई थिचिरहेका। आज म ती सबै पर्खालहरूलाई भत्ताभुङ्ग पारिदिन्छु। बहानाको जिन्दगी लिएर बाँच्न चाहन्न। तपाईँको चित्त नदुखाउन धेरै यत्न गरेँ, तर तपाईँले मेरो चित्त दुखाउन छोड्नु भएन। मेरा छोराछोरीप्रति तपाईँको व्यवहार कति रुखो थियो, कति उपेक्षापूर्ण थियो, जसलाई सहन मलाई साह्रै गाह्रो भयो। तपाईँप्रतिको मेरो विश्वास पतझरको पहिलो पत्ता झैँ मेरो जीवनकालबाट झरिसकेको छ। हुन त एउटा शानदार र प्रेमपूर्ण जीवन तपाईँसँग बिताउन मैले धेरै कोसिस गरेँ, तर त्यो सबै ताजको महल झैँ ढलिदिए। यो नसम्झनुहोस् कि मैले सम्पूर्ण रूपमा तपाईँलाई दोष दिँदैछु। तपाईँलाई यस्तो वातावरण तयार गरिदिने हाम्रो समाजका रीतिरिवाज पनि दोषी छन्। न त तिनीहरूलाई हामी बदल्न सक्छौँ। हामीले राम्रो कोसिस गरेको भए, तर तपाईँले मलाई सहयोग गर्नु भएन। तपाईँको हस्तक्षेप र अधिकारभित्र बाँच्न चाहन्न। दुईटा छोराछोरीलाई आफ्नो जीवन आधार मानेर बाँच्नेछु। मेरा छोराछोरीको माया नै ठुलो हो र सम्पूर्ण छ। मलाई कसैको सहाराको जरुरत छैन। मलाई छोडिदिनुहोस्, मलाई मुक्ति दिनुहोस्।
त्यसो भए हाम्रो नाटकीय जीवन तिमी खतम गर्दैछौ होइन?
आखिर जीवन नै नाटक हो, संसार नै रङ्गमञ्च।
म तिम्रो जीवन बर्बाद गरिदिन्छु, बदनाम गरिदिन्छु।
मलाई कुनै परवाह छैन, सबै सहनेछु। आज एउटा कालो पोलिने असत्यमाथि सत्यको चिसो पानी खन्याए। धेरै समयदेखि पाकेको पिलो घाउ फुटेर सन्चो भयो। घाँटीमा वर्षौं झुन्डिएको ढुङ्गा खसेर हलुङ्गो भयो। सुबोध अब कहिले पनि मेरो घर नआइदियोस्।
आमा, सुबोध अङ्कल मन पर्दैन मलाई।
छोरो, अब सुबोध अङ्कल कहिले आउने छैन।
आमा सन्तानको खुसीका लागि जस्तो सुकै त्याग गर्न सक्नुहुन्छ। एकपटक आमाको अनुहार निहालेर हेर्नुहोस् त, त्यहाँ माया नै माया पाउनुहुनेछ। त्यसैले त्यो त्याग र माया सम्झी आमालाई पनि सम्मान र माया गरौँ।